भन्दा अघिल्लो क्लासमा चाहिँ हामीले बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क एन्ड रिटर्न अन्तर्गत रहेर क्वेसन नम्बर 13 लिएर उपस्थित भएका थियौँ। आज हामी क्वेसन नम्बर 14 लिएर उपस्थित भएका छौँ। क्वेसन नम्बर 14 सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत तुरुन्त प्राप्त होस् र तपाईँहरू अड्केको ठाउँमा सहज रूपमा क्वेसन सल्भ गर्न सक्ने हुनुहोस् है। अब हामी भिडियो सुरु गर्छौँ। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ। Stock X and stock Y have the following probability distributions of expected future return भन्यो है। प्रोभाबिलिटी डिस्ट्रिब्युसन दिएको छ स्टक एक्सको र वाइको, अनि त्यस पछाडि उसको एक्सपेक्टेड फ्युचर रिटर्नहरू पनि हामीलाई यहाँनिर प्रोभाइड गरिदिएको छ है। अब ए नम्बरले भन्दैछ, calculate the expected return and standard deviation of return of stock X। Stock एक्सको expected return र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने अरे। त्यस्तै गरेर बीमा स्टक वाइको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने। यो क्वेसन हामीलाई दुईवटा हामी एउटै टेबलमा बनाएर ए र बीको एन्सर लेखिदिन सक्छौँ है। अहिले हामी सोलुसनमा हेरौँला। त्यस पछाडि सीमा भन्दैछ, calculate the coefficient of variation भनेको सिभी निकाल्नु पर्यो स्टक एक्सको र स्टक वाइको। सिभी निकाल्नको लागि हामीलाई चाहिने आवश्यक जुन टुलहरू छन् अथवा जुन फर्मुला सिभीको लागि चाहिने आवश्यक हाम्रो रिक्वायरमेन्टहरू छ, त्यो रिक्वायरमेन्ट चाहिँ ए र बीले फुलफिल गरिदिन्छ है। ए र बीले फुलफिल गरेपछि हामीले सिभी निकाल्नको लागि अथवा सी नम्बर सल्भ गर्नको लागि केही गाह्रो हुँदैन। अहिले हामी हेर्दै जान्छौँ। त्यस पछाडि डी नम्बरले के भन्दैछ भने, is it possible that most investor might regards stock Y as being less risky than stock X, explain भन्दैछ। के यो पोसिबल छ त, धेरै इन्भेस्टरहरूले चाहिँ स्टक वाइ चाहिँ लेस रिस्की हो भनेर एक्सेप्ट गर्छन् अरे अथवा उनीहरूले चुज गर्छन् अरे then stock X। Stock एक्सभन्दा stock why चाहिँ लेस रिस्की हो भनेर धेरै इन्भेस्टरहरूले चाहिँ उनीहरूलाई के गर्छन् त, प्रायोरिटी दिन्छन् अरे स्टक वाइलाई। के यो ठिक छ त अथवा यो पोसिबल हुनसक्छ त? यदि हुन्छ भने पनि एक्सप्लेन गर्नु पऱ्यो, हुँदैन भने किन हुँदैन भनेर पनि एक्सप्लेन गरिदिनु पऱ्यो। अब हामी यो पनि अगाडिको जस्तै गरेर नै हामी सल्भ गर्ने हो। यसमा पनि केही गाह्रो चिज छैन। यो डी नम्बरको हामीले के गर्छौँ त, डिसिजन लेखिदिन्छौँ। डिसिजन पनि कसरी लेख्छौँ भन्दा यो मासतिर आएको छ नि सिभी, सिभी आएको आधारमा है, सिभी हामीले निकालेको आधारमा चाहिँ हामी डिसिजन लेख्ने हो। अब हामी भिडियो को सोलुसनतिरै जाउँ। ल, calculation of expected return and standard deviation भन्यो, दुइटै हामीले एकै ठाउँमा राखिदिएको छौँ। ल, एक्सपेक्टेड रिटर्न हामीलाई स्टक एक्सको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको थियो, स्टक वाइको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको थियो। हामीले एउटै टेबलमा कम्प्युट गरेर ए र बी भनेर हामी एन्सर लेखिदिन्छौँ। यो गर्दाखेरि हाम्रो टाइम पनि सेभ हुन्छ, प्लस हामीलाई बुझ्न पनि सजिलो हुन्छ है। फेरि डबल टेबल बनाउँदाखेरि कन्फ्युज हुने चान्स बढी हुन्छ, बरु एउटै टेबलमा बनाइदिने, एन्सरहरू चाहिँ तल बिस्तारै क्रमशः लेखिदिँदै जाने। प्रोभाबिलिटी दिएको थियो 0.1, 0.2, 0.4, 0.2 र 0.1 है। त्यस पछाडि रिटर्नहरू हामीलाई दिएको छ -10, 2, 12, 20 र 38% एक्सको दिएको छ भने वाइको -35, 0, 20, 25 र 45 पर्सेन्टेज। जहिले पनि रिटर्न पर्सेन्टेजमा हुन्छ भनेको छ। अब हामी के गर्छौँ त, अरू बेला गरे जस्तै नै प्रोभाबिलिटी र रिटर्न मल्टिप्लाई गरिदिन्छौँ, एक्सको पनि वाइको पनि। 0.1 इन्टु 10 भनेको -1, 2 इन्टु 0.2 भनेको 0.4 पोइन्ट हो यो, 12 इन्टु 0.4 4.8 भयो। त्यस्तै गरेर 20 इन्टु 0.2 4 भयो र 38 इन्टु 0.1 भनेको 3.8 भयो। समेसन प्रोभाबिलिटी इन्टु आरएक्स गरेर जुन हामीले मल्टिप्लाई गरेर हुन्छ, त्यो भ्यालुको सम भनेको हाम्रो के हुन्छ, expected return on stock X हुन्छ। त्यो भनेको 12% आयो। जहिले पनि एक्सपेक्टेड रिटर्न अथवा रिटर्नहरू पर्सेन्टेजमा हुन्छ, त्यस कारणले यसलाई पर्सेन्टेजमा लेख्यो है। अब के गर्छौँ, अगाडिको न जस्तो हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि त सुरुमा भेरिएन्स फाइन्ड गर्नु पऱ्यो। भेरिएन्स फाइन्ड गर्ने भनेको आरएक्स माइनस एक्सपेक्टेड रिटर्न, पहिला रिटर्न एक्सको र एक्सपेक्टेड रिटर्नहरूको घटाइदिने। एक्सपेक्टेड रिटर्न एक्समा चाहिँ एक्सबाट प्राप्त हुने रिटर्न र एक्सपेक्टेड रिटर्नहरू जोड घटाउ गर्ने, मतलब कि आरएक्स माइनस एआरएक्स गरिदिने। कुन भ्यालु आउँछ त्यो भ्यालुको स्क्वायर इन्टु प्रोभाबिलिटी गरेपछि हाम्रो के आउँछ त, भेरिएन्स आउँछ। त्यो भेरिएन्सलाई अनि रुट अन्डरभित्र हालेपछि के आउँछ त, बल्ल हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउँछ। भनेपछि आरएक्स माइनस एआरएक्स गरौँ त, जस्तो -10 छ, -10 भनेको अलरेडी हामीसँग ऋण छ, फेरि ऋण थप्यौँ, माइनस छ नि त यहाँ फर्मुलामा माइनस छ भनेपछि -12, -10 र -12ले दुइटा जोडियो, भ्यालु माइनसमा बस्यो, -22 भयो। 2मा 12 घटाउँदा -10 भयो, 12मा 12 0 भइहाल्यो, 20मा 12 8 र 38मा 12 घटाउँदा 26 भयो। यसरी हाम्रो आरएक्स माइनस एआरएक्स फाइन्ड भयो। अब आरएक्स माइनस एआरएक्स फाइन्ड भएपछि 22को स्क्वायर गरिदिने, किनभने आरएक्स माइनस इआरएक्सको होल स्क्वायर भनेको यो भ्यालुको स्क्वायर इन्टु प्रोभाबिलिटी गर्ने हो नि त। 22को स्क्वायर भनेको 484 इन्टु 0.1 भनेको 48.4, 10को स्क्वायर 100, 100 इन्टु 0.2 भनेको कति त? 20। जिरोको त हामीले जिरै लेखिदिँदा भइहाल्यो, सरक्क केही छैन। अब 8को स्क्वायर 64, 64 इन्टु 0.2 भनेको 12.8, 26को स्क्वायर भनेको 676, 676को 0.1 गर्दाखेरि 67.6। यसको सम के हुन्छ त? भेरिएन्स हुन्छ। यसको सम कति आयो? 148.8 आयो। यो भेरिएन्सको भ्यालु भयो। स्ट्यान्डर्ड डेभिएसन निकाल्दै गर्दाखेरि रुट अन्डरभित्र हालिदिन्छौँ यसको भ्यालुलाई, हाम्रो स्ट्यान्डर्ड डेभिएसन आइहाल्छ है। स्टक एक्सको हामीले सबै कुराहरू सक्यौँ। अब वाइतिर जान्छौँ। वाइ पनि फेरि प्रोभाबिलिटीसँगै मल्टिप्लाई गर्ने हो। 35 इन्टु 0.1 माइनसमा भएको कारणले -3.5, जिरोको त मतलबै भएन, हामीले जिरो राखिदिइहाल्छौँ। 20 इन्टु 0.4 भनेको 8 भइहाल्यो। 25 इन्टु 0.2 5, 45 इन्टु 0.1 4.5। यसको पनि टोटल गरिदिने हो, 14 आउँछ। 14% चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न हो। यहाँ एक्सपेक्टेड रिटर्नमा राख्यो। अब रिटर्नमा एक्सपेक्टेड रिटर्न घटाइदिने क्या, -35 -14, यहाँ पनि ऋण ऋण जोडियो, -49 रुपियाँ भयो। जिरोमा त 0 -14 हुन्छ क्या, भनेको जिरो हाम्रो के छ त अहिले हामीसँग ऋण पनि छैन धन पनि छैन, हामी अहिले कन्सटेन्ट छौँ। तर फेरि हामीले अरूबाट कसैबाट 14 रुपियाँ सापट ल्यायौँ भने के भयो त? ऋण लाग्यो, -14 भयो। 20 -14 6 भइहाल्यो, 25 -14 11 र 45 -14 गर्दा 31 भयो। अब यो पनि अघिको जस्तै नै यहाँ हामीले स्क्वायर जसरी गऱ्यौँ त्यही गरेर स्क्वायर गर्ने र प्रोभाबिलिटीसँग मल्टिप्लाई गरिदिने। 49को स्क्वायर गरिदिने, 2401 हुँदो रहेछ। 2401को 0.1ले मल्टिप्लाई गर्दाखेरि 240.1 भयो। 14को स्क्वायर 396, 396, सरी 14को स्क्वायर 196, 196 इन्टु 0.2 भनेको 39.2। अब 6को स्क्वायर 36, 36 इन्टु 0.4 भनेको 14.4। अनि 11को स्क्वायर 121, 121 इन्टु 0.2 भनेको 24.2, ठिक छ। अनि त्यस्तै गरेर 31को स्क्वायर भनेको 961, 961 इन्टु 0.1 भनेको 96.1। यसरी चाहिँ हाम्रो यो आरवाई माइनस इआरआईको होल स्क्वायर इन्टु पी हामीले क्यालकुलेसन हुन्छ। यसको टोटल गरिदिने, भेरिएन्स आउँछ, भेरिएन्स अफ why हुन्छ। भेरिएन्स अफ why भनेको कति आयो त? 414 आयो। अब यसलाई स्ट्यान्डर्ड डेभिएसनमा लानु छ भने रुट अन्डरभित्र हालिदिने। रुट अन्डर 414 भनेको चाहिँ हाम्रो के हो त? Standard deviation of stock Y हो। अब हामीलाई ए नम्बरले सोधेको थियो एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन स्टक एक्सको कति हुन्छ भनेको थियो। एक्सपेक्टेड रिटर्न भनेको प्रोभाबिलिटी र रिटर्न मल्टिप्लाई गरेर जति भ्यालु आएको हुन्छ टोटलमा समेसनमा त्यही भ्यालु भनेको 12% भइहाल्यो। त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ यही भेरिएन्सलाई रुट अन्डरभित्र हालेपछि के हुन्छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउँछ 12.20% हाम्रो स्ट्यान्डर्ड डेभिएसन आयो स्टक एक्सको है। अब वाइको हेरौँ ल। वाइको भनेको हाम्रो एक्सपेक्टेड रिटर्न अन why भनेको 14% आएको छ है। यो भनेको पनि प्रोभाबिलिटी र वाइको रिटर्नहरू मल्टिप्लाई गरेर त्यो जोडेको सम भ्यालु आएको हो 14। अब स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ standard deviation of stock Y भनेको पनि त्यही जुन हाम्रो भेरिएन्स आएको थियो, भेरिएन्स भनेको 414 आएको छ, त्यही 414लाई रुट अन्डरभित्र हालेपछि 20.35% चाहिँ स्ट्यान्डर्ड डेभिएसन आयो। अब सी नम्बरमा भनेको छ हाम्रो कोएफिसिएन्ट अफ भेरिएसन निकाल, सिबी निकाल भन्दैछ। स्टक एक्सको र स्टक वाइको इन्डिभिजुअल निकाल्नु पऱ्यो। Standard deviation X divide by ERX गरियो भने सिबिएक्स आयो अथवा कोएफिसिएन्ट अफ भेरिएसन स्टक एक्सको आयो। अब standard deviation Y divide by ERY गरियो भने चाहिँ वाइको आयो। यसको 1.02 आयो, यसको 1.45 आयो, ठिक छ। अब सिबी पनि निकाल्यो। अब डी नम्बरमा के भन्दै थियो त क्वेसनले भन्दाखेरि is it possible that most investor might regards stock Y, धेरै इन्भेस्टरहरूले चाहिँ स्टक वाइलाई चुज गर्छन् अरे, किन भन्दा त्यो चाहिँ लेस रिस्की छ भनेर स्टक वाइलाई चुज गर्छन् अरे। के यो कुरा सम्भव छ त? हामीले चाहिँ सिबीको आधारमा है दिएको एन्सरको अथवा हामीले जुन क्वेसन दिएको छ त्यसको सोल्युसनको आधारमा हामीले चाहिँ डिसिजन लेख्नु पऱ्यो, के यो पोसिबल छ त भन्दैछ। अब हामीले यो सी नम्बरको हेरेर भन्न सक्छौँ कि स्टक वाइलाई उसले चुज गर्छन् अरे, धेरै इन्भेस्टरहरूले स्टक वाइलाई चुज गर्छन् अरे, उसको चाहिँ के छ त कम्ती रिस्क छ भनेर। तर हामीले यसो हेर्दै गर्दा के छ, यो चाहिँ बढी रिस्क छ, किन 1.45 छ पर युनिट रिस्क, यसको 1.02 छ भनेपछि नो भनिदिने हो है। के भन्यो हामीले, it is not possible that most investor might regard stock Y as being less risky than stock X. यो पोसिबल नै छैन। धेरै इन्भेस्टरहरूले स्टक वाइलाई चाहिँ लेस रिस्की भनेर स्टक एक्सको तुलनामा लेस रिस्की भनेर इन्भेस्ट गर्नु चाहिँ यो पोसिबल छैन। किन छैन भन्दा its CV and standard deviation both are more than stock X.
यसको स्ट्यान्डर्ड डेभिएसन र सिबी चाहिँ स्टक एक्सको भन्दा धेरै छ। जस्तो हेरौँ त, 20.35 छ यसको स्ट्यान्डर्ड डेभिएसन। अब एक्सको स्ट्यान्डर्ड डेभिएसन कति छ त? 12.20 छ। भनेपछि अब यता सिबी पनि हेर्दाखेरि 1.45 छ स्टक वाइको, स्टक एक्सको कति छ? 1.02 छ। भनेपछि यो बढी देखियो। स्ट्यान्डर्ड डेभिएसनले पनि बढी रिस्क नै देखाउने हो, सिबीले त पर युनिट रिस्क पनि बढी देखायो। भनेपछि यो सम्भव छैन भन्यो। Because किन त छैन भन्दा सिबी र स्ट्यान्डर्ड डेभिएसन दुइटै स्टक एक्सको भन्दा ठुलो छ। ठुलो भनेको चाहिँ ग्रेटर रिस्क हो। भनेपछि which factor सोज भनेको फ्याक्टर के के त? सिबी र स्ट्यान्डर्ड डेभिएसनले के देखाउँछन् भन्दाखेरि ग्रेटर रिस्क। जसको सिबी र स्ट्यान्डर्ड डेभिएसन धेरै ठुलो छ, त्यसले अथवा त्यो स्टक अथवा प्रोजेक्ट चाहिँ बढी रिस्कियर छ भन्ने देखाउँछ। त्यस कारणले गर्दा यो कुरा चाहिँ हामीलाई क्वेसनमा दिएको पोसिबल छैन भनेर हामीले डिसिजन लेख्यौँ। हस्, thank you.